नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज युवाहरूका लागि 62,000 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको विभिन्न पहलहरूको शुभारम्भ गर्नुभयो। केन्द्रीय स्वास्थ्य मन्त्रालयले 2 वर्ष मुनिका बाल बालिकालाई खोकी र रुगाखोकी लाग्ने औषधि नदिन सल्लाह दिएको छ। साने ताकाची आज जापानको सत्तारूढ़ लिबरल डेमोक्रेटिक पार्टीको नेता निर्वाचित हुनुभएको छ। उहाँ अक्टूबर 15मा जापानको पहिलो महिला प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। जम्मू कश्मीरमा खराब मौसमका कारण श्री माता वैष्णो देवी यात्रा भोलिदेखि यस महिनाको 7 तारीकसम्म स्थगित रहनेछ। अनि मौसम विभागले आज बिहार, सिक्किम अनि पश्चिम बंगालको हिमालय तथा तराई क्षेत्रहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज युवाहरूका लागि 62,000 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको विभिन्न पहलहरूको शुभारम्भ गर्नुभयो। यी युवा केन्द्रित पहलहरूले देशमा शिक्षा, कौशल अनि उद्यमितालाई बढ़ावा दिनेछ। नयाँ दिल्लीको विज्ञान भवनमा आयोजित कौशल दीक्षान्त समारोहमा प्रधानमन्त्रीले औद्योगिक प्रशिक्षण संस्थाहरू आईटीआईको माध्यमद्वारा प्रधानमन्त्री कौशल अनि रोजगार परिवर्तन पीएम सेतुको शुभारम्भ गर्नुभयो।
आज पीएम सेतु योजना की शुरुआत की गई है। देश भर में हमारे 1000 से ज्यादा आईटीआई इंस्टीट्यूशंस को इसका फायदा होगा। पीएम सेतु योजना के माध्यम से इन आईटीआई को अपग्रेड किया जाएगा। यहाँ नई मशीनें आएगी, इंडस्ट्री के ट्रेनिंग एक्सपर्ट्स यहाँ आएंगे, करिकुलम भी आज की और फ्यूचर की डिमांड के हिसाब से अपग्रेड होगा। पीएम सेतु योजना दुनिया की स्किल डिमांड से भी भारत के युवाओं को जोड़ेगी।
यस अवसरमा प्रधानमन्त्रीले भन्नुभयो, राष्ट्र निर्माणमा कौशलको महत्वपूर्ण भूमिका छ। श्री मोदीले भन्नुभयो, उहाँको सरकारले कौशल अनि नवाचारमाथि विशेष ध्यान दिँदै युवाहरूलाई भविष्यको नेतृत्व गर्नको लागि तयार पारिरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, भारत ज्ञान अनि कौशलको देश हो अनि बौद्धिक शक्ति देशको सबैभन्दा ठूलो शक्ति हो। भारत रत्न कर्पूरी ठाकुरका योगदानहरूलाई स्मरण गर्दै प्रधानमन्त्रीले भन्नुभयो कि उहाँले आफ्नो पूरा जीवन समाज सेवामा समर्पित गर्नुभयो। श्री मोदीले भन्नुभयो, उहाँको नाममा स्थापित गरिने कौशल विश्वविद्यालय उहाँको दृष्टिकोणलाई अघि बढ़ाउने एक सशक्त माध्यम बन्नेछ। उहाँले भन्नुभयो कि देशमा अहिले जीएसटी बचत उत्सव चलिरहेको छ अनि यो बिहारका युवाहरूका लागि दोहोरो बोनसको समय हो।
साथियों, मुझे खुशी है कि आज के कौशल दीक्षांत समारोह में बिहार को एक नई स्किल यूनिवर्सिटी मिली है। नीतीश जी की सरकार ने इस यूनिवर्सिटी का नाम भारत रत्न जननायक कर्पूरी ठाकुर जी के नाम पर रखा है। उनके नाम पर बनने वाली ये स्किल यूनिवर्सिटी सपने को आगे बढ़ाने का सशक्त माध्यम बनेगी।
श्री मोदीले 34 राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूका 400 नवोदय विद्यालयहरू अनि 200 एकलव्य मोडल आवासीय विद्यालयहरूमा स्थापित 1200 व्यावसायिक कौशल प्रयोगशालाहरूको पनि उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले बिहारको पुनर्निर्मित मुख्यमन्त्री निश्चय स्वयं सहायता भत्ता योजनाको पनि शुभारम्भ गर्नुभयो। यस योजना अन्तर्गत प्रति वर्ष लगभग 5 लाख स्नातक युवाहरूलाई निशुल्क कौशल प्रशिक्षणसितै 2 वर्षसम्म 10,000 रूपियाँ मासिक भत्ता दिइनेछ। श्री मोदीले कौशल विकास अनि उद्यमिता मन्त्रालय अन्तर्गत देशभरिकै औद्योगिक प्रशिक्षण संस्थाहरूका 46 शीर्ष मेधावी विद्यार्थीहरूलाई पनि सम्मानित गर्नुभयो। केन्द्रीय कौशल विकास अनि उद्यमिता मन्त्री जयन्त सिंहले पनि देशलाई वैश्विक कौशल केन्द्र बनाउने श्री मोदीको दृष्टिकोणलाई दोहोर्याउनुभयो। बिहारका मुख्यमन्त्री नीतीश कुमार कार्यक्रममा भर्चुअल रूपमा सामेल हुनुहुन्थ्यो।
आज बिहार के युवाओं के लिए भी इस मंच से अनेक योजनाओं और परियोजनाएं समर्पित हुई हैं। बिहार में नई स्किल ट्रेनिंग यूनिवर्सिटी, अन्य यूनिवर्सिटीज में सुविधाओं का विस्तार, नौजवानों के लिए युवा आयोग, हजारों युवाओं को पक्की सरकारी नौकरी का नियुक्ति पत्र, ये सब बिहार के युवाओं के बेहतर भविष्य की गारंटी है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले दिगो र न्यायपूर्ण शान्तिको लागि सबै प्रयासहरूलाई दृढ़तापूर्वक समर्थन गरिरहने बताउनु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले गाजामा शान्ति प्रयासमा निर्णायक प्रगतिको बीचमा भारतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वलाई स्वागत गर्ने बताउनु भएको छ। श्री मोदीले बन्धकहरूको रिहाईको संकेत एक महत्वपूर्ण कदम भएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले 2 वर्ष मुनिका बाल बालिकालाई खोकी र रुगाखोकी लाग्ने औषधि नदिन सल्लाह दिएको छ। मन्त्रालयले एक परामर्शमा भनेको छ, यी औषधिहरू सामान्यतः 5 वर्ष मुनिका बाल बालिकाका लागि सिफारिश गरिँदैन र सावधानीपूर्वक चिकित्सा सल्लाह र नजिकको निगरानीमा मात्र त्योभन्दा ठूला बाल बालिकाका लागि प्रयोग गर्नुपर्छ। मन्त्रालयले यस सम्बन्धमा सबै राज्य र केन्द्र शासित प्रदेशका स्वास्थ्य तथा निर्देशकहरूलाई पत्र लेखेको छ। यसले बाल बालिकामा हुने धेरैजसो तीव्र खोकीका रोगहरू आफै निको हुन्छन् र प्राय कुनै पनि चिकित्सा हस्तक्षेप बिना नै निको हुन्छन् भनी उल्लेख गरिएको छ। मध्यप्रदेशमा बाल बालिकाको खोकीको सिरप सेवनका कारण मृत्यु भएको हालैको रिपोर्टलाई ध्यानमा राख्दै राष्ट्रिय रोग नियन्त्रण केन्द्र, राष्ट्रिय विषाणु विज्ञान संस्थान र केन्द्रीय औषधि मानक नियन्त्रण संगठनका प्रतिनिधिहरू सम्मिलित संयुक्त टोलीले घटनास्थलको भ्रमण गरेको थियो। राज्य अधिकारीहरूसँगको समन्वयमा विभिन्न खोकीको सिरपका नमूनाहरू सहित धेरै नमूनाहरू संकलन गरिएको थियो। जम्मू कश्मीरमा खराब मौसमका कारण श्री माता वैष्णोदेवी यात्रा भोलिदेखि यस महिनाको 7 तारीकसम्म स्थगित गरिनेछ। तीर्थयात्रीहरूको सुरक्षा र स्वास्थ्यलाई ध्यानमा राख्दै यो निर्णय गरिएको हो। भक्तहरूलाई श्री माता वैष्णोदेवी तीर्थ बोर्डले आफ्नो वेबसाइट र अन्य अधिकृत मीडिया मार्फत जारी गरेको आधिकारिक अपडेटहरू पालन गर्न सल्लाह दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्वतन्त्रता सेनानी श्यामजी कृष्ण वर्मालाई उनको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले श्यामजी कृष्ण वर्मालाई भारत माताको समर्पित पुत्रको रूपमा वर्णन गर्नुभयो र स्वतन्त्रता आन्दोलनको क्रममा उनको साहस, समर्पण र अटुट सेवाको प्रशंसा गर्नुभयो। गृहमन्त्री अमित शाहले पनि क्रान्तिकारी नेतालाई सम्झनुभयो र इंग्ल्याण्डमा इण्डिया हाउस स्थापना गरेर विदेशमा बस्ने भारतीयहरूमा राष्ट्रवादी भावना जगाउनमा उनको भूमिकामाथि प्रकाश पार्नुभयो। साने ताकाची आज जापानको सत्तारूढ़ लिबरल डेमोक्रेटिक पार्टीको नेतामा निर्वाचित हुनुभएको छ। उहाँ अक्टोबर 15मा जापानको पहिलो महिला प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। जापानका पूर्व आर्थिक सुरक्षा मन्त्री ताकाचीले दोस्रो चरणको चुनावमा कृषि मन्त्री सिन्जिरो कोइजुमीलाई पराजित गर्नुभएको थियो। मतदानको पहिलो चरणमा 5 उम्मेद्वारहरूमध्ये कुनैले पनि बहुमत प्राप्त गर्न सकेनन्। यो चुनाव गत महिना प्रधानमन्त्री शिगेरू इशिबाको राजीनामापछि भएको थियो। साने ताकाचीका साथै पूर्व एलडीपी महासचिव तेशी मित्सु मोटेगी, मुख्य क्याबिनेट सचिव योशिमासा हयाशी, कृषि मन्त्री सिन्जिरो कोइजुमी र ताकायुकी कोबायाशीमा चुनावमा उम्मेद्वार थिए। मौसम विभागले आज बिहार, सिक्किम अनि पश्चिम बंगालको हिमालय तथा तराई क्षेत्रहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। उत्तर प्रदेशको पूर्वी भागहरूमा भारी वर्षाको अरेन्ज अलर्ट जारी गरिएको छ। देशको उत्तर पूर्वी राज्यहरू छत्तीसगढ़, पूर्वी मध्यप्रदेश, झारखण्ड, ओडिशा, तमिलनाडु, पुडुचेरी अनि कराईकलको केही भागहरू अनि पश्चिम बंगालमा गंगाको मैदानी इलाकाहरूमा आगामी 2 देखि 3 दिनसम्म मध्यमदेखि भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। पूर्वी उत्तर प्रदेश अनि हिमाचल प्रदेशमा भोलि गर्जनको साथ हल्का वर्षा अनि तीव्र हावा चल्ने अनुमान गरिएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज युवाहरूका लागि 62,000 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको विभिन्न पहलहरूको शुभारम्भ गर्नुभयो। केन्द्रीय स्वास्थ्य मन्त्रालयले 2 वर्ष मुनिका बालबालिकालाई खोकी र रुगाखोकी लाग्ने औषधि नदिन सल्लाह गरेको छ।
साने ताकाची आज जापानको सत्तारूढ़ लिबरल डेमोक्रेटिक पार्टीको नेता निर्वाचित हुनुभएको छ। उहाँ अक्टोबर 15मा जापानको पहिलो महिला प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। जम्मू कश्मीरमा खराब मौसमका कारण श्री माता वैष्णोदेवी यात्रा भोलिदेखि यस महिनाको 7 तारीकसम्म स्थगित गरिएको छ। अनि मौसम विभागले आज बिहार, सिक्किम अनि पश्चिम बंगालको हिमालय तथा तराई क्षेत्रहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।